नमस्कार। आज हाम्रो शैक्षिक संवाद कार्यक्रममा आउनुभएको छ हाम्रो प्रमुख अतिथि हुनुहुन्छ डाक्टर श्यामसुन्दर चौधरी सर। उहाँ हुनुहुन्छ सुन्दर प्री स्कुलको प्रिन्सिपल फाउन्डर। नमस्कार सर, आराम हुनुहुन्छ?
नमस्कार, एकदम आरामै छु प्रकाश सर।
हाम्रो अनौपचारिक कुराकानी त धेरै लामो बाटो भयो सर है।
हजुर
आज चाहिँ हामीले यो अर्काइभको लागि अथवा हजुरको एउटा अनुभवहरू, शिक्षा क्षेत्रका लामो योगदान छ, त्यसको चाहिँ हामीले अब केही मैले पनि अझ सिक्न पाऊँ र पछि कोही कसैले सिक्न खोज्नेलाई पनि एउटा हजुरको ज्ञान चाहिँ बुझ्न पाउने मौका हुन्छ भनेर यहाँलाई बोलाएँ।
हजुर,
सर आतिथ्यता ग्रहण गरेर आउनुभयो, त्यसको लागि धेरै आभारी छु सर।
धेरै धेरै धन्यवाद प्रकाश सर। मलाई पनि यस शैक्षिक संवाद कार्यक्रममा यहाँ एउटा अतिथिको रूपमा केही कुराहरू सेयर गर्ने मौका दिनुभएकोमा यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमप्रति म आभारी छु। वास्तवमा जुन हजुरले भन्नुभयो सिक्ने सिकाउने कुरा, जीवन भनेको जीवनभर नै, जन्मदेखि भनौँ अझ त्योभन्दा अगाडिदेखि मृत्यु पर्यन्त चाहिँ थाहा हुन सक्दैन, तर यो जन्मदेखि मृत्युसम्म हामीले केही न केही सिकिराखेकै हुन्छौँ, सबैसँग केही न केही सिकिराखेकै हुन्छौँ, होइन?
हजुर हजुर
त्यसैले गर्दा हजुरले जुन कुरा भन्नुभयो त्यो हजुरले मात्रै मसँग सिक्ने भन्दा पनि मैले हजुरसँग पनि धेरै कुराहरू सिकिराखेको हुन्छु, सिक्नुपर्छ पनि, होइन? बालबालिकाहरूबाट पनि हामी धेरै कुराहरू सिक्छौँ, हामीले उहाँहरूलाई हामीले जानेका कुराहरू ट्रान्सफर गर्छौँ, होइन?
गर्छ हो। हजुर सर, चाहिँ अब हजुरले पिएचडी चाहिँ समाजशास्त्रमा गर्नुभयो है।
हजुर
समाजशास्त्रमा पिएचडी गरिसकेपछि त मानौँ अब हजुर त यता सुन्दर प्री स्कुलमा आबद्ध हुनुभयो। अहिले देख्दालाई हजुरको विगत के थियो भन्ने कुरा त मलाई पो थाहा छ, तर अब सुन्ने अडियन्स दर्शक श्रोताहरूलाई त हजुरले बुझाउनु नै पर्ने हुन्छ।
हजुर हजुर हजुर,
त्यो कारणले अब त्यही पनि सामान्यतया मान्छेले हेर्दा स्कुल पो चलाउँछ पिएचडी गरिसकेर, समाजशास्त्रमा अझ झन् बच्चाहरूलाई बुझ्ने कुरा, समाजलाई बुझ्ने कुरामा हजुरले चाहिँ प्री स्कुलबाट सुरु गर्नुभयो। अब सरको व्यक्तिगत यात्रा र अब पिएचडी गरेर पनि हजुर फेरि यताको जसरी प्री स्कुलमा आबद्ध हुनुभयो, त्यसको केही कुराहरू चाहिँ छोटकरीमा सरले भनिदिनुहोस् न।
एकदमै राम्रो प्रश्न गर्नुभयो, धन्यवाद। मेरो भेट हजुरसँग प्री स्कुल सम्भवतः खुलेपछि भेट भएकोले गर्दा हजुरलाई मेरो एउटा भनौँ व्यक्तित्व सिधै प्री स्कुलसँग गाँसिएको हजुरले देख्नुभयो।
हजुर,
अब म अलिकति त्योभन्दा पछाडिदेखिको अलिकति मेरो कथा जोड्न चाहन्छु यहाँसँग, होइन?
पर्दा पछाडिका कुरा। हजुर,
त्योभन्दा अलि अगाडिका कुराहरू जोड्न चाहन्छु। मेरो एसएलसी, हाम्रो पालामा एसएलसी हुन्थ्यो, 2048 सालमा हेटौडाबाट मैले दिएँ, सिद्धार्थ माध्यमिक विद्यालयबाट।
ए हेटौँडाको हुनुहुन्छ हजुर। म त चितवनको, हामी त्यहाँ पनि त छिमेकी रहेछौँ है।
हजुर, म रहेछौँ। हिजो भर्खरै पनि हाम्रो सिद्धार्थ माध्यमिक विद्यालयले 50औँ वर्ष एउटा स्वर्ण जयन्तीको रूपमा चाहिँ उहाँहरूले एउटा ठुलो भव्य आयोजना गरेर चाहिँ कार्यक्रम मनाउनु भयो। मलाई पनि निमन्त्रणा थियो, सम्मान कार्यक्रम पनि राख्नुभएको थियो, तर म त्यहाँ जान पाइनँ, मलाई त्यसमा दुःख लागेको छ। त मेरो त्यहाँबाट चाहिँ शैक्षिक यात्राबाट मात्रै सुरु गरेँ र त्यसपछि म काठमाडौँमा आएँ। र काठमाडौँ आउनु पूर्व नै पनि मैले एउटा पब्लिक स्कुलमा हजुरको मैले भलुन्टियरली मेरो यो शिक्षामा कसरी म प्रवेश गरेँ भन्ने चाहिँ मैले भूमिका यहाँलाई बताउँदैछु। मैले एउटा स्कुलमा, सरकारी स्कुलमा भनौँ, त्यहाँ मैले एउटा अलराउन्डर टिचरको रूपमा मैले प्रवेश गरेँ सरकारी स्कुल।
ए सरकारी स्कुलमा अहिले आबद्ध हुनुहुन्छ प्राइभेटमा?
हजुर, अनि त्यहाँ चाहिँ किन भन्दाखेरि त्यहाँ एउटा साइन्स र म्याथमेटिक्स टिचर्सको चाहिँ कमी भयो, आएर यसो भलुन्टियरली चाहिँ तपाईँले सहयोग गरिदिनुहोस् न भन्नुभयो।
हजुर
म फेरि आफ्नो क्लासको फर्स्ट बोय थिएँ, मलाई अलमोस्ट सबै विषयमा चाहिँ अलिकति कन्फिडेन्स बढी भनौँ न, होइन? र आफ्नो साथीहरूलाई पनि यसो अलिकति सिकाइराखेको पढाइराखेको बानी र हुन्छ नि त, म अहिले खाली नै छु भनेर 5-6 महिना मैले सहयोग गर्न भ्याउँछु भन्ने किसिमबाट मैले बाह्रको नेपाल राष्ट्रिय माध्यमिक विद्यालय, होइन, नेरामावि भन्छौँ, त्यहाँ गएर मैले लगभग 5-6 महिना जति मैले त्यहाँ भोलिन्टियर सर्भिस गरेँ।
हजुर
त्यहाँबाट मलाई यो शिक्षक जुन यो शिक्षण पेसामा जुन लाग्यो नि, यो पढाउने कुराको यो नसा पस्यो भनौँ।
हजुर।
त्यसपछि म काठमाडौँमा आएर सिद्धार्थ वनस्थली साइन्स क्याम्पसमा जोइन भएँ र तत्पश्चात चाहिँ भनौँ यसो अब अलिकति साइड पकेट पनि बनाउने हिसाबबाट मैले ट्युसनहरू पनि पढाउन थालेँ है।
ए सँगसँगै हजुर,
र समयले भ्याएसम्म चाहिँ पार्ट टाइम एक पिरियड दुई पिरियड चाहिँ मैले स्कुलमा पनि पढाउँथेँ।
किनकि नसा त बसिसकेको थियो।
नसा पनि पसिसक्यो र त्यसबाट दुईवटा चाहिँ फाइदा के हुन्थ्यो भने अलिकति आफूलाई भनौँ न आफ्नो घर परिवारलाई पनि आर्थिक हिसाबबाट अलिकति भार कम हुन्थ्यो उहाँहरूलाई, होइन? र आफ्नो पनि अनुभव पनि बढ्दै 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 चाहिँ जान्थ्यो। र त्यसैले पनि अहिले हजुरको एउटा जुन डिस्कोर्स सुरु भएको छ नि, पढाउँदा पढाउँदै पनि अलिअलि यो जुन रोजगारीमा पनि लाग्नुपर्ने कुराहरू त्यसको बारेमा पनि एउटा बहस गर्न सकिने अहिले हुँदै गइराखेको छ विदेशमा जस्तै, होइन? यहाँ पनि त्यो बहसको विषय, हजुर हजुर, त्यो अहिले बहसको विषय चलेको छ र मेरो अनुभवले त्यसलाई अलिक पोजिटिभै देख्छु।
इन्टर्नसिपको जस्तो कुराहरू, पार्ट टाइमका कुराहरू। भनेपछि हजुरले त पहिलेबाट नै यसलाई इम्प्लिमेन्ट गरेर आउनुभएको कारणले अझ ढिलो भयो भन्न खोज्नुभयो हजुरले।
हजुर, एकदम एकदम। अनि त्यो शिक्षण पेसामा लागिसकिसकेपछि चाहिँ मलाई के लाग्थ्यो भने होइन, यतिको स्कुल संस्था त हामीले पनि गर्नुपर्छ हो भनेर त्यति बेलादेखि नै, होइन? र म लक्ष्मण राजवंशी, उहाँ अहिले दिवंगत भइसक्नु भएको छ, उहाँ मेरो गुरु पनि हुनुहुन्छ, उहाँबाट म एकदमै इन्सपायर भएँ। र मैले चाहिँ अब हजुरले सोध्नुभयो प्राइभेट स्कुलमा, सुरुवात चाहिँ मेरो सरकारी स्कुलबाट भयो, होइन?
सरकारीबाट भयो,
र अब सरकारी स्कुलमा पस्नको लागि बहुत झन्झट, होइन? हजुरको अब लोकसेवा लड्नुपर्ने होला, के के होला, अब आयोगबाट जानुपर्ने होला, अब त्योभन्दा प्राइभेट स्कुलमा त धेरै सजिलो, होइन?
शिक्षक सेवा आयोग भन्ने कुरा भन्छ। हजुर हजुर।
र मैले त्यस्तै साथीहरूसँग मिलेर मेरो प्राइभेट स्कुलमै लाग्नुपर्छ भन्ने किसिमबाट त्यसमा लागिएँ, होइन? र लाग्दा लाग्दै मेरो यो शिक्षण पनि समानान्तर रूपमा गइरहेको थियो। र म भनौँ न लाग्ने क्रममा अब यो क्वालिफिकेसन पनि त चाहिन्छ, पढ्नुमा पनि म असाध्यै फेरि भनौँ न एकदमै रहर गर्ने
रहर सँगसँगै तीक्ष्ण।
त्यसमा थिएँ। र पढ्दै जाने क्रममा मास्टर्स गरेँ। मास्टर्स गरिसकेपछि फेरि अब हजुरलाई फेरि यो सङ्गीतको शिक्षाको पनि मैले जोड्न चाहेँ। त्रिचन्द्र कलेजबाट बिएससी सकियो र चाहिँ म सकिसकेपछि मलाई फेरि यो सङ्गीतमा चाहिँ मलाई रहर जागेर आयो, जाग्यो फेरि, होइन?
अर्को भोकल जाग्यो फेरि
त्यसपछि मैले आरआरमा गएर एकैचोटि ब्याचलर्समा जोइन गर्छु नि त भने, तर उहाँहरूको भनाइ चाहिँ होइन, यो एकैचोटि ब्याचलर्स गर्न पाइन्न, सङ्गीत चाहिँ प्राविधिक विषय भएकोले गर्दा तपाईँ चाहिँ यो पिसिएलदेखि होइन सर्टिफिकेट लेख्दै गर्नुपर्छ भने फेरि मैले त्यहाँ सर्टिफिकेट लेभल जोइन गरेँ सङ्गीतमा आरआर क्याम्पसमा।
सङ्गीतमा।
2 वर्ष त्यो पढेँ, एक्जाम पास गरेँ। त्यसपछि फेरि ब्याचलर्स 3 इयर्स थियो त्यति बेला सङ्गीतमा, भोकलमा चाहिँ मैले ब्याचलर्स पनि त्यहाँबाट गरेँ र केही समय गुरुसँग व्यक्तिगत रूपमा बिताएँ। इन्डियाको अलाहाबाद एउटा इन्स्टिट्युसन छ यो सङ्गीतसँग रिलेटेड, त्यहाँबाट पनि केही सर्टिफिकेटहरू मैले पाएँ, होइन?
भनेको हजुरले अघि नै एउटा शैक्षिक क्षेत्रको एउटा गुरु भन्नुभएको थियो, उहाँ दिवंगत भइसक्नुभयो, अहिले सङ्गीततिरको अर्को गुरु भन्नु जोड्न खोज्नुभयो।
हजुर हजुर हजुर। सङ्गीतमा चाहिँ मैले अर्को गुरु तिलक सिंह पेला, होइन, उहाँ मेरो गुरु हुनुहुन्थ्यो। उहाँको चाहिँ सामिप्यमा चाहिँ मैले सङ्गीतको केही भनौँ न साधनाहरू गर्ने मौका पाएँ।
अंशियार हुनुभयो
हजुर हजुर। है, अब मैले हजुरलाई हजुरले भन्नुभयो नि जुन सोसियोलोजीबाट प्री स्कुल, अझ मैले अर्को घुसाएँ हजुरलाई सङ्गीत, होइन?
सङ्गीत।
अब त्यही क्रममा चाहिँ अब पढ्दै जाने क्रममा अब म यो सिल्क रोड इन्टरनेसनल कलेजको पनि म प्रिन्सिपल भएँ।
हजुर।
अब कलेजको प्रिन्सिपल भइसकेँ, तर एकदमै युवा थिएँ म। अब त्यहाँ एकदमै प्रोफेसरहरू, डक्टरहरू, पिएचडी गरेका व्यक्तिहरू आउनुहुन्थ्यो, होइन? अनि मलाई त्यो झन् होइन यो अध्ययन त रोक्नै हुन्न भनेर चाहिँ रहर जाग्यो है। एकातिर स्कुल चलिरहेको छ, अर्कोतिर कलेजको प्रिन्सिपल, अनि फेरि पढ्ने पनि जाँगर होइन, म त जसरी पनि गर्छु भन्ने किसिमबाट मैले पिएचडी पनि जोइन गरेँ। र केही समयको लागि चाहिँ स्कुलमा थोरै समय दिने, कलेजमा पनि थोरै समय दिने, धेरै समय चाहिँ आफ्नो अध्ययनलाई दिने गरेर संयोगवश भनौँ मेरो सङ्घर्षको, मेरो मेहनतको फल प्राप्त भएर मैले यो समाजशास्त्रमा चाहिँ यो अझ समावेशीकरण, मेरो विषय चाहिँ हजुरको यो सामाजिक समावेशीकरण, सोसल इन्क्लुजन भन्ने विषयमा मैले चाहिँ यो पिएचडी सकाएँ, विद्यावारिधि गरेँ।
पिएचडी सक्नुभयो।
अब यो गरिसकेपछि चाहिँ 2016मा सिंघानिया युनिभर्सिटी, यो राजस्थानमा छ, इन्डियाबाट गरेँ।
कहिले सक्नुभयो सर हजुरले यो? कुन युनिभर्सिटीबाट? यहीँ नेपालबाट? हजुर
र त्यसरी मैले हजुरले किन यो जोड्न खोजेँ भन्नाले मैले पिएचडी गरिसकेर चाहिँ प्री स्कुलमा आएको भन्दा मेरो यो शैक्षिक यात्राको क्रममा बिचमा मैले सोसियोलोजीमा चाहिँ पिएचडी गरेँ र मेरो यो शैक्षिक यात्रा, मेरो यो विद्यालयको यात्रा त्यो निरन्तर थियो है, निरन्तर थियो।
हजुर।
र अब त्यो केही समय जब यो कोभिड आयो नि हजुरको, कोभिड आइसकेपछि सबै चिजको पर्सपेक्टिभमा चाहिँ के धक्का लाग्यो हजुरको है।
अनि त्यसपछि मेरो दिमागमा के आयो भने ओहो, धेरै यो एकै खालको चाहिँ शिक्षामा लागि केही परिवर्तन देखिएन, खोइ त आखिरमा यत्रो वर्ष गरियो होइन, तात्विक फरक केही आएन।
तात्विक फरक केही आएन।
त्यति बेला अब हेर्नुहोस् यो नयाँ नयाँ यो के भन्छ यो अनलाइनको प्लेटफर्महरू हामीले फेरि सिक्नुपर्ने समय आयो
कोरोना पछि त फेरि हामी युवा भइयो सिक्नको लागि।
होइन, सिक्नुपर्ने आयो भनेपछि होइन अलिकति नयाँ किसिमबाट यत्रो अनुभव भयो, यतिको अनुभव प्राप्त गरियो, अब चाहिँ सोच अलिकति बदलिएर फेरि सुरुबाट नै अलिकति प्रयास गर्ने हो कि भनेर एउटा रिस्क लिएर चाहिँ मैले प्रि स्कुलको स्थापना गरेँ है।
हजुर,
अब त्यो स्कुलको नाम सुन्दर रहन गयो, त्यो चाहिँ एउटा संयोग हो,
आफूलाई अजम्बरी राख्ने प्रयास त होइन।
पटक्कै होइन, होइन त्यो हुँदै होइन। म त्यसको पनि थोरै स्टोरी हजुरलाई जोड्छु। मैले चाहिँ म सिल्क रोड इन्टरनेसनल कलेजको प्रिन्सिपल हुँदै गर्दाखेरि मेरो परिकल्पना चाहिँ एउटा प्रि स्कुल चाहिँ राम्रो चलाउनुपर्छ र त्यसलाई बिस्तारै बिस्तारै अपग्रेड गर्दा गर्दै एउटा आफ्नो खालको आफूले सिकेको जानेको नेपालको माटो सुहाउँदो होइन र अन्तर्राष्ट्रिय स्तरमा विकास भएका विभिन्न सिद्धान्तहरूलाई त्यसलाई चाहिँ अमाल्गमेट गर्दै होइन त्यसलाई मिलाउँदै चाहिँ एउटा यो त्यो चाहिँ फाउन्डेसनबाटै सुरु हुनुपर्छ त्यो खालको शिक्षा भन्ने चाहिँ मेरो सोच थियो है। त्यो क्रममा चाहिँ मैले सिल्क रोड प्रि स्कुल चाहिँ दर्ताको लागि म शिक्षा विभागमा गएँ। अब त्यहाँ हाम्रो नेपालको अलिकति लेगालिटिज, अलिकति नियम कानुन, पोलिसी नीतिहरू अलिकति कडा नै छ, त्यसमा हामीले गर्व पनि गर्नुपर्छ बेला बेलामा, तर त्यो चाहिँ अब्सट्याकल बन्नु हुँदैन जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा।
चुनौती हजुर।
अनि त्यहाँ तपाईँको नाम चाहिँ मिलेन, सिल्क रोड भनेको नेपाली नाम भएन, नेपाली नाम खोजेर लिएर आउनुहोस् भन्नुभयो। अब के नाम राख्ने होइन, धेरै स्कुलहरू धेरै संस्थाहरू छन्, लगभग धेरै नामहरू त प्रयोग भइसकेका नै छन्। अनि त्यही क्रममा चाहिँ मैले त्यति बेला सोचेँ यो सुन्दर नाम चाहिँ चल्छ कि चल्दैन, मिल्छ कि मिल्दैन भने यो नेपाली नाम हो कि होइन। यद्यपि सिल्क रोड भन्ने शब्द त यो त अन्तर्राष्ट्रिय नाम हो, कुनै इङ्ग्लिस मात्रै होइन, नेपालबाटै गएको चिज हो, अब यो चाहिँ नेपालबाटै गएको मार्ग हो, तर त्यो उहाँहरूलाई मैले बुझाउन सकिनँ है, बुझाउन सकिनँ।
सिल्क रोड त सँगसँगै उता चिनतिर पहिला के परापूर्व कालमा। हजुर।
त्यस तत्पश्चात चाहिँ ल सुन्दर प्रि स्कुल भनेर चाहिँ त्यो त्यहाँ मान्य भयो र सुन्दर स्कुल चल्यो।
ए भनेपछि हजुरले जुन मौलिक पन नेपाली माटो सुहाउँदो स्कुल खोज्नु भएको थियो, त्यो सँगसँगै नाम पनि सुन्दर भनेपछि त यहाँ त कतिपय व्यक्तिको नामै सुन्दर छ, हजुरकै हुनुहुन्छ होइन, भनेपछि त झन् यो अब जनमानसमा भिजेको नाम भयो।
हजुर हजुर, एकदम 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 एकदमै।
हजुर।
र अहिले एउटा हजुरसँग कुरा गर्दै गर्दाखेरि मलाई एउटा के सम्झना आउँछ भने पहिला मलाई धेरै जसोले चाहिँ श्याम सर भनेर चिन्नुहुन्थ्यो होइन, तर जब सुन्दर स्कुल अहिले चल्यो होइन, विभिन्न धेरै सङ्घर्षहरू भए यो चलाउनको लागि, तर अहिले सुन्दर स्कुल एकदमै एउटा इन्डिपेन्डेन्टली चलेको अवस्था छ। अब मलाई कतिपयले सुन्दर सर भन्न थाल्नुभएको छ।
नाम त अहिले हजुरको श्याम सुन्दर चौधरीबाट अब अहिले टुक्रिएर त श्याम चौधरी र सुन्दर चौधरीमा पुगिसक्यो।
हजुर।
मैले नै पनि आजकल सुन्दर सर भन्छु नि है।
त्यही त हो। हो त्यो होइन, बच्चा केटाकेटीहरूले चाहिँ एकदमै रमाइलो लाग्छ मलाई, सुन्दर सर होइन आउनुभयो भन्छन् भन्नुहुन्छ उहाँहरूले, अथवा कहिले कहिले त्यो यसो बाहिर हेर्दाखेरि सुन्दर सर भनेर। अब यो मैले भन्न खोजेको हामीले गरेको काम र नाम चाहिँ एकदम एकअर्कालाई कम्प्लिमेन्ट गर्ने रहेछ होइन। सो त्यो कम्प्लिमेन्ट गर्ने कुरामा चाहिँ भनौँ न अहिले श्याम सुन्दर अथवा सुन्दर मलाई जे भने पनि केही फरक पर्दैन, एउटै हो होइन। मलाई एकदम गर्व लाग्छ किनकि आफूले जन्माएको संस्था एउटा यो लेभलमा पुगेको छ होइन, त्यही संस्थाले गर्दा हजुरसँग भेट पनि गराएको छ भनेपछि त धेरै अनुभव गराएको छ।
हजुर। हो, हाम्रो धेरै धेरै अनौपचारिक भेट छन् नि हाम्रो त 5-6 वर्षकै 6-7 वर्षकै इतिहास छ।
त्यसले गर्दा पनि म आफूलाई एकदमै खुसी ठान्छु त्यो कन्टेक्स्टमा चाहिँ। अब त्यो सङ्गीतको क्रमलाई फेरि मैले अलिकति जोडेँ।
हजुर।
अब सङ्गीतको क्रममा चाहिँ अब मलाई बच्चादेखि नै अलिकति रुचि थियो, स्कुलको समयमा पनि गाउने गर्दथेँ। शुक्रबार शुक्रबार हरेक सांस्कृतिक कार्यक्रम जुन हुन्थ्यो नि, अनि शुक्रबारको सांस्कृतिक कार्यक्रममा गीत गाउने गरिन्थ्यो। त्यो गीत गाउने क्रममा हरेक क्लास क्लासमा गएर गाउने क्या हामी, अलिकति गाउन जान्ने, राम्रो गाउन जान्ने मान्छेहरू त हरेक क्लासमा बोलाउने, ल फलानालाई बोलाउनु सिलानालाई बोलाउनुहोस् भनेर गाउँथ्यौँ। त्यो क्रममा एउटा भनौँ न एउटा असाध्यै ठुलो डिजायर, हजुरको सङ्गीतप्रतिको एउटा सोच, एउटा सङ्गीतप्रतिको चाहना चाहिँ अलिकति प्रगाढ नै थियो, तर पनि मौका मिलिरहेको थिएन है। र नसिक्दा नसिक्दै पनि साथीहरूको लहैलहीमा होइन गिटार बजाउने अनि गीत गाउने गर्दा गर्दै 2054 सालमा मैले पहिलो मेरो गीत रेकर्ड गरेँ, जसको चाहिँ भनौँ न प्रसारण चाहिँ पहिलो प्रसारण रेडियो नेपालबाट भएको थियो।
हजुर। ए, गीतको नाम चाहिँ?
अब त्यति बेलाको उमेरहरू अनुसारको थियो, भर्खर नेपालमा चाहिँ लोक पपहरूको चाहिँ उदय हुँदै थियो होइन। लगाइदेऊ न पिरती यौवनमा के छ र मरिलानु जीवनमा, यो चाहिँ शीर्षकको गीत थियो
हजुर हजुर। भनेपछि यौवनमा पनि हजुर दार्शनिक पाराकै गीत लेख्न थाल्नु भएछ, नाम पनि जुराउनु भएछ।
है। अनि त्यसपछि साथीहरूसँग भेटघाट भयो, अनि अब एउटा गीत मात्रै गरेर पनि के गर्नु भनेर एउटा हामीले ल एल्बम निकालौँ न त, एउटा सङ्ग्रह निकालौँ भनेर 2057 सालमा म मेरो मित्रद्वयहरूलाई सम्झिन चाहन्छु होइन। डाक्टर अविन्द्र सिग्देल, उहाँले डक्टर हो, उहाँ चाहिँ र अहिले युएसमा हुनुहुन्छ, र अर्को सतीश श्रेष्ठ, हामी तिनजना चाहिँ थ्री डाइमेन्सन्स ब्यान्ड नाम बनायौँ, हेर्नुहोस् है 3D।
हजुर।
अनि ल एल्बमको तयारी गर्न थाल्यो र 2057 सालमा मृग तृष्णा
ए हजुर।
होइन एल्बमको नाम थियो। हामीले एउटा एल्बम चाहिँ हामीले सार्वजनिक गऱ्यौँ, हेर्नुहोस् है। अब त्यही बेलादेखि नै अब अलिअलि लेख्ने होइन, गीत आफै बनाउने, कम्पोज गर्ने, त्यहाँदेखि नै अलिकति त्यो प्रस्फुटन चाहिँ सुरु भएको हो हजुरको है। तत्पश्चात चाहिँ मेरो भेट करुण थापा, उहाँ गजलकार हुनुहुन्छ, एकदम धेरै स्तरीय गजलहरू लेख्नुहुन्छ र चलचित्रमा मलाई लाग्छ उहाँको धेरै गीतहरू, सयौँ गीतहरू छन् नेपाली चलचित्रमा, सयौँ गीतहरू लेख्नुभएको छ उहाँले।
हजुर।
जस्तै अस्ति नै एउटा भाइरल भएको थियो बादल वर्षा बिजुली, त्यसको पनि भनौँ न गीतकार उहाँ नै हुनुहुन्छ।
ए ए हजुर हजुर।
त्यस्तै गरेर आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ है। तर उहाँले सिर्जना गर्नुभएका अरू कैयन गहकिला जुन उहाँका कृतिहरू छन्, रचनाहरू छन्, कलामहरू छन्, त्यो चाहिँ अझ बजारमा त्यति चर्चित भएको छैन।
यति। हजुर।
हजुरलाई यादै छ होइन, हाम्रो समाजमा चर्चित हुने चाहिँ गीतको प्रकृतिहरू अलिक भिन्न हुन्छन् होइन।
भिन्न छन्, हो। त्यता हजुर।
अनि उहाँसँग भेट भयो र उहाँसँग भेट भइसकेपछि मलाई गजलप्रति पनि एकदमै म इन्सपायर भएँ।
फेरि अर्को गीतबाट अब गजलमा।
गजल होइन, गजल लेख्ने चाहिँ उहाँले नै, उहाँबाट मैले केही टिप्सहरू मैले पाएँ। उहाँले गजल लेखेको देखेँ, उहाँले सुनाउँदाखेरि पनि मैले ध्यान दिएर सुन्थेँ र त्यहाँबाट गजल लेख्ने चाहिँ काम सुरु भयो हजुरको है। गजल लेख्दै जाँदाखेरि अब धेरै जम्मा भयो, अब यसलाई त अब प्रकाशन पनि गर्नु पऱ्यो, तर हरेक चिजको लागि संयोग हुनुपर्दो रहेछ है, समय कुर्नुपर्ने रहेछ। र यो हजुरको 2082 साल भदौ 8 गते दिनलाई मैले कसरी सेलिब्रेट गर्ने भनेर सोचेँ।
त्यो चाहिँ हजुरभन्दा म आफैले नै यसको बारेमा अलिकति भन्नको लागि एकदम उत्साह आएछ।
यसलाई भनेपछि ठिक छ, हस् हस् हस्,
हजुरले मलाई 8 गतेभन्दा अगाडि 2 दिन अगाडि मलाई फोन गर्नुभएको थियो अनि गजल साँझ भनेर गर्दै हुनुहुन्छ हजुरले, र सँगसँगै जीवनको 50औँ वसन्त लाग्दै गर्दा आफ्नो 50वटा गजलहरूको एउटा सङ्ग्रह निकाल्न लागेको छु भनेर हजुरले मलाई निमन्त्रणा गर्नुभएको थियो। हजुरलाई याद छ कि नै? धेरैलाई निमन्त्रणा गर्दा बिर्सिनु पो भयो कि?
होइन होइन, एकदमै सम्झना छ हजुरलाई, बिर्सिने कुरै भएन।
अनि हजुर सँगसँगै यो हजुरको यो गजल मलाई त्यतिखेर नै हजुरले दिनुभएको तिम्रै यादमा हर शेरमा तिमी हर यादमा तिमी भनेर जुन गजल सङ्ग्रह निकाल्नु भएको छ, यसैको प्रसङ्ग जोड्न खोज्नु भएको होला हजुरले।
हजुर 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 हजुर।
ए हजुर सर, हजुर हुन्छ सर, हस्।
अनि यो प्रकाशन गर्नको लागि पनि र मेरो मनमा कहिले कहिले के हुन्थ्यो, यत्रो सङ्गीतमा मैले समय बिताएँ, साधना गरेँ, गुरुको सङ्गत गरेँ, तर सङ्गीतलाई मैले केही दिन सकिनँ होइन। जुन जतिखेर हजुर 2057 सालमा हामीले एल्बम निकाल्यौँ, त्यति बेला मलाई सङ्गीतको ज्ञान खासै थिएन, जति प्रकृतिले दिएको थियो त्यति मात्रै थियो, तर त्यो शास्त्रीय ज्ञान थिएन। अनि स्टुडियोमा रेकर्डिङमा जाँदाखेरि त्यहाँ रेकर्डिस्टले भन्नुहुन्थ्यो सुर लागेन, अलिक सार्प भयो, फ्ल्याट भयो भनेपछि म त्यो शब्दै बुझ्दैन थिएँ। आफूले त म कति यो सेक्टरमा एकदमै इग्नोरेन्ट रहेछु भनेर महसुस भएन। सङ्गीत त सिक्नै पर्छ, यदि गीत गाउने हो भने सङ्गीत सिक्नुपर्छ भनेर चाहिँ गुरु भेटाएँ मैले, तिलक सिंह पेला होइन। उहाँ चाहिँ होइन होइन, उहाँ त यहीँको, अहिले काठमाडौँमै हुनुहुन्छ उहाँ, अझै पनि सिकाउनुहुन्छ।
राजस्थानको जुन अघि भनिसक्नु भयो। ए हजुर।
उहाँको अहिले एउटा गीत एकदमै धेरै गीतहरू, सबै गीत राम्रै छन् उहाँका होइन। उहाँको एउटा गीत चाहिँ के लत बस्यो मलाई भन्ने चाहिँ होइन।
ए हो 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 हो, म चाहिँ के छु हजुर, हो हो।
अब उहाँको योभन्दा पनि धेरै राम्रा गीतहरू अरू पनि छन्, कृतिहरू अरू पनि छन्, तर प्रचलित र भाइरल चाहिँ यो गीत भयो होइन। उहाँलाई चाहिँ यो गीतले चिनायो। त्योभन्दा धेरै वर्ष अगाडिदेखि नै मैले उहाँको चाहिँ भनौँ न उहाँको गुरुत्व, उहाँलाई चाहिँ गुरु मानेर चाहिँ म अगाडि बढिरहेको थिएँ।
र जब मैले उहाँसँग सङ्गीत सिक्न गएँ, ओहो सङ्गीत त अर्कै रहेछ, जुन सङ्गीतलाई मैले पहिला बुझेको थिएँ सङ्गीत त त्यो वास्तवमा त्यो त होइन रहेछ भनेर चाहिँ मैले बुझेँ। र उहाँको सङ्गत गर्दै गर्दै जाँदाखेरि सङ्गीतप्रतिको केही ज्ञानहरू हासिल हुँदै गयो होइन। र त्यो क्रममा अब सङ्गीत भनेको चिज त कस्तो रहेछ भने एकदमै यो त डिभाइन चिज पो रहेछ। अब यो त गाउँदै हिँड्ने, जहाँ पाए त्यही गाउने भन्दा पनि यसलाई त्यो त साधनाको चिज रहेछ भनेर चाहिँ मैले मलाई अचानक के भने मलाई गीत गाउनु मन लाग्न छोड्यो हजुर।
ए हजुर।
मैले स्टेजहरूमा गीत गाउन छोडिदिएँ।
ए पहिला स्टेजमा पनि गाउनुहुन्थ्यो?
त्यो गुरुहरूको त्यही कार्यक्रमहरूमा स्टेजमा गाउँथेँ होइन, कहिले कहिले कन्सर्टहरूमा पनि गाइदिन्थेँ होइन।
ए ए ए ए ए ए हजुर।
तर तत्पश्चात त्यो सङ्गीत सिकिसकेपछि चाहिँ मलाई अलिकति गायन चाहिँ एक्लै एकदम साधनाको रूपमा एकदमै एक्लै त्यो कोठाभित्र बस्ने अनि चट्ट साधना गर्ने, हार्मोनियम बजाउने, गाउने होइन चाहिँ मैले क्रम जारी गरेँ। र त्यही सिलसिलामा गुरुले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने, मास्टर साहब सङ्गीतलाई त्यसरी चट्टको छोड्नु पनि हुँदैन होइन, सङ्गीतलाई होइन गुरु मैले कहाँ छोडेको छु र, सधैँ म सङ्गीत गर्छु, हजुरलाई सम्झिन्छु, सम्झेर म चाहिँ सङ्गीत गरिरहेको हुन्छु, म गाइरहेको हुन्छु, म बुझ्छु मास्टर साहब,
गजललाई चाहिँ हामीले सङ्गीतको विधामा राख्न मिल्छ कि नै?
किन नमिल्नु, मिल्छ मिल्छ मिल्छ, छैन छैन।
मिल्छ भनेपछि त हजुरले छोड्नु भएकै छैन।
अनि गजल भनेको चाहिँ हजुरको एउटा यो पोइट्रीको एउटा विधा हो होइन, जुन हामी कविता भन्छौँ नि होइन, कविता पनि पद्य कविता, गद्य कविता, अनि अहिले अर्को के भन्छ नि हाम्रो छोटो छोटो चार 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 लाइनको हुन्छ नि मुक्तक, मुक्तक अझ हाइकु होइन।
गद्य कविता, हाइकु, हाइकु, मुक्तक, हाइकु।
अब यो गजल चाहिँ अलिकति यो टेक्निकल्ली अलिकति अप्ठ्यारो विधा हो होइन, लेखनमा मात्रै हो। अब गाउन त हामी गीत पनि गाउँछौँ, कविता पनि गाउँछौँ, गजल पनि गाउँछौँ, सबै थोक गाउँछौँ नि, त गजल पनि एउटा त्यो खालको मात्रै हो। अनि मेरो मनमा चाहिँ के लागिरहन्थ्यो भने होइन, म एकपटक त गुरुसँग सिकेको कुराहरूलाई जिन्दगीमा एकचोटि म पस्किन्छु नै, पस्किनुपर्छ पनि भन्ने चाहिँ मलाई महसुस चाहिँ भित्रभित्र भइरहन्थ्यो। र जब 50 वर्ष लाग्ने क्रम भयो अनि मैले सोचेँ I think this is the right time होइन, सायद 50 वर्षको चाहिँ एउटा समयमा मैले गुरुसँग सिकेको कुराहरूलाई चाहिँ मैले केही पस्कन्छु
जीवनको अर्धशतक।
होइन। अनि त्यति बेला नै आँट गरेर म एउटा गजलको चाहिँ किताब पनि निकाल्छु भनेर, जुन अघि हजुरले देखाउनु भयो होइन, त्यो तिम्रै यादमा भनेर त्यही दिन भदौ 8 गते, अस्ति गएको 2082 सालको भदौ 8 गते सुन्दर साँझ होइन, मेरो चाहिँ एकल साँझ गरेँ, गुरुहरूलाई बोलाएर मैले पस्किएँ।
हजुर।
मेरो होइन अब धेरै राम्रो गाएँ गाइनँ के गाएँ त्यो आफ्नो ठाउँमा छ, तर एउटा होइन आफ्नो अन्तरात्माले चाहिँ मैले जे गरेँ मैले राम्रो गरेँ भन्ने चाहिँ एउटा आत्मसन्तुष्टि भयो।
होइन, म पनि थिएँ, मलाई पनि धेरै राम्रो लागेको थियो।
र त्यो चाहिँ मेरो गुरुहरूप्रति चाहिँ मेरो भनौँ न मलाई जस जसले पनि गीत गाउनुहोस् गाउनुहोस् भनेर होइन उत्प्रेरित गर्नुहुन्थ्यो, उहाँहरूलाई एउटा चाहिँ मेरो उपहार स्वरूप मात्रै थियो, अरू केही पनि थिएन, दक्षिणा स्वरूप, गुरु दक्षिणा होइन।
दक्षिणा।
र अप्रत्यक्ष रूपमा भनौँ जगजित सिंह, नारायण गोपाल, भक्तराज आचार्य, मेहदी हसन होइन, उहाँहरूलाई चाहिँ भेट्न त पाइएन प्रत्यक्ष रूपमा, तर उहाँहरूको गीत सुनेर मैले कतिपय कुराहरू चाहिँ ग्रहण गरेको छु। उहाँहरू पनि मेरो गुरु हुनुहुन्थ्यो र उहाँहरूलाई पनि मैले केही गीतहरू समर्पण गर्ने मौका पाएँ होइन।
हजुर।
त्यो मेरो लागि एकदम ठुलो दिन थियो मेरो लागि, भनौँ म भावुक हुन्छु त्यो दिन सम्झिँदाखेरि होइन।
हजुर सर त त्यसै त भावुक मान्छे। हामी कतिचोटि 15 मिनट बस्ने भनेर भन्दै गर्दा घन्टौँ 4 घन्टा 5 घन्टासम्म पनि हामी बसेका छौँ नि त।
हजुर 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 हजुर
अब सरको हामी अलिकति यो गीतको कुरा गर्दा, कविताको, गजलको कुरा गर्दा अलिकति हामी बहक्यौँ जस्तो छ। यतैतिर म पनि मात्र मुग्ध भएर सुनिरहेको छु।
हजुर
सरलाई मैले कसरी जोड्न खोजेँ भने एउटा कवि मनले, हजुर कवि मन भनेको त एकदम निश्चल निष्कपट मन भनेर भनिन्छ नि एउटा, त्यो मनले चलाउनु भएको स्कुल त पक्कै वातावरण त त्यस्तै पनि होला।
एकदम एकदमै। यो जस्तै बालबालिकाहरूको मन स्वच्छ हुन्छ, कञ्चन हुन्छ होइन, एकदम सही कुरा हो नि त। यो सबैले भन्छन् बच्चाले कहाँ झुटो बोल्छन् र, यो चाहिँ अलिकति गलत हुन्छ। तर बच्चाले झुटो पनि बोल्छ नि, त्यो चाहिँ निष्कपट हुन्छ क्या हजुरको, त्यो झुटमा पनि कपट हुँदैन है, त्यो कुरा चाहिँ साँचो हो, मलाई त्यस्तो लाग्छ। उनीहरूले कुनै कुनै कुराहरू हामीले मन नपर्ने गर्छन्, हामीले मन नपर्ने हो, तर त्यो चिज गलत हुँदैन, उफ्रन्छन् हामीलाई मन नपर्न सक्छ, कतिपयलाई मन नपर्न सक्छ होइन, तर उहाँहरूको लागि त त्यो उफ्रिनै पर्छ।
झिझिन सक्छौँ।
त्यो त शारीरिक व्यायामको रूपमा पनि होइन, चकचक भन्छौँ जुन शब्द चाहिँ अलिकति गलत शब्द प्रयोग गर्छौँ है, त्यो चिजहरू त उहाँहरूलाई चाहिन्छ नै है। त्यसैले बच्चाहरूको मन चाहिँ कञ्चन, एकदम स्वच्छ भाव नै हुन्छ।
अब यो बच्चाको कुरामा हजुरसँग हामी कुरा गर्दै गरौँला। मैले सरको यो सरले एकचोटि मलाई म यो पिएचडीहरूको एउटा संस्थाको चाहिँ केमा पनि छु भन्ने कुरा गर्नुभएको थियो, मैले अहिले ठ्याक्क भन्न बिर्सेँ नि सर।
म नेपाल पिएचडी एसोसिएसनको पूर्व चाहिँ भाइस प्रेसिडेन्ट भएँ। तत्पश्चात चाहिँ भनौँ न अहिले चाहिँ म नेपाल पिएचडी फाउन्डेसन त्यसको चाहिँ प्रेसिडेन्टको रूपमा छु होइन, त्यसको म फाउन्डर प्रेसिडेन्ट हुँ।
हजुर, को रूपमा हुनुहुन्छ। हजुर
यो नेपाल पिएचडी फाउन्डेसन यो चाहिँ एउटा यसलाई चाहिँ हामीले कसरी परिष्कृत गर्दै लाने सोचौँ भने एउटा एकदम नन प्रफिट अर्गनाइजेसन हो यो। यसले शिक्षा र यो खोज शोध होइन, जसलाई हामी रिसर्च भन्छौँ नि, रिसर्च र एडुकेसनलाई चाहिँ साइड बाई साइड केही राष्ट्रको लागि इभन अन्तर्राष्ट्रिय स्तरमा पनि केही कन्ट्रिब्युसन दियोस्, एउटा राज्यको थिङ्क ट्याङ्कको रूपमा उभियोस् भन्ने चाहिँ हाम्रो एउटा भनौँ न मिसन भनौँ, भिजन भनौँ, उद्देश्य भनौँ।
हजुर हजुर
त्यसबाट चाहिँ एउटा स्थापित संस्था नेपाल पिएचडी फाउन्डेसन एनपिएफ भन्छौँ।
हजुर, यो गैर नाफामूलक संस्था।
एकदमै एकदमै हजुर
ए त्यही त, मलाई हजुरले म पनि बुझ्ने मौका पाएँ कि एकचोटि कहिले हामीलाई छुस्सो मलाई भन्नुभएको थियो। अनि अब फरक प्रसङ्गमा जाउँ, अघिकै प्रसङ्गमा हजुरले उता समाजशास्त्रबाट पिएचडी गर्नुभयो, मैले अघि नै पनि भने स्कुल र प्री स्कुलतिर जानुपर्ने भनेर सोच्लान् कसैले, आखिर प्री स्कुलतिर हजुर आउनुभयो। आउँदै गर्दा चाहिँ हजुरलाई मनमा डर चाहिँ खास के थियो त्यो बेलामा? प्री स्कुलमा आउनुभएको छ, डर चाहिँ हजुरलाई त लाग्यो या लागेन अथवा केही थियो कि?
यस्तो रहेछ, जसले जीवनमा परिवर्तन चाहन्छ उसले डरलाई मलाई लाग्छ उसले किनारामा राखेर नै अगाडि बढिराखेको हुन्छ होइन। त्यतिखेर मलाई डरभन्दा पनि उत्साह थियो, नयाँ काम सुरु गर्न जाँदैछु होइन। यद्यपि मेरा चाहिँ केही साथीहरूले चाहिँ भन्नुहुन्थ्यो रिस्क छैन र, मैले होइन, म एकदम विश्वस्त छु, मैले गरेको काममा म एकदम सफल हुन्छु भन्ने चाहिँ म तयार छु भनेर एकदमै मेरो एकदम क्यालकुलेटेड रिस्क मात्रै थियो होइन।
चुनौती सामना गर्न तयार रहनुभयो।
र मलाई के लाग्छ भने डराउनु हुँदैन, यो डरले मान्छेलाई चाहिँ एकदमै कमजोर बनाउँछ होइन। त डरको चाहिँ स्थानमा भनौँ न हजुरसँग बरु एउटा साहस र चाहिँ एउटा पोजिटिभ थिङ्किङ होइन, यो पोजिटिभ एटिट्युड जुन छ भने त्यसले चाहिँ हजुरलाई अगाडि बढाउँछ। डरले त पछाडि तान्ने हो होइन। एउटा कसै कसैले बनाउनु पनि भएको छ नि, फियर भनेको false enthusiasm appears to be real भन्ने कुरा हो नि त होइन। त्यो खास डर भनेको it does not exist भन्छन् क्या। फेरि यो फेरि हजुरको फेरि फिलोसफिकल जान्छ होइन, अँध्यारो एक्जिस्ट नगरे जस्तो, अँध्यारो त एक्जिस्ट गर्दैन होइन।
कवि मन हजुरको आइहाल्छ।
अब मेरो एउटा गजलमा पनि छ के, लिएर उज्यालो साथमा अँध्यारो खोज्नु कहाँ है, लिएर उज्यालो साथमा अँध्यारो खोज्नु कहाँ, पाइन्न शान्ति यहाँ बगाए पनि रगत यो दुनियाँमा भनेर है।
लिएर उज्यालो साथमा। ए हजुर,
भनेपछि अब जुन शान्तिको खोज छ निरन्तर हो, हामीले पाउन सकेको अहिलेसम्म छैनौँ होइन। अब यो कस्तो देखिन्छ हेर्नुहोस् न होइन, अब पाइन्न शान्ति बगाए पनि रगत यो दुनियाँमा भन्दा कस्तो अलिकति यो भावुक यो अर्कै अलिक टाइपको छ होइन।
भावुक जो कि विगत जेनजीबाट हामी गुज्रिएका छौँ।
यो हामीले यसलाई यो समाजसँग यसलाई चाहिँ रिलेट गरेर हेर्न सक्छौँ।
हो,
अब जुन समाजशास्त्रमा चाहिँ पिएचडी गर्नुभएको मान्छेले किन गर्नुभयो भन्ने जुन डर तपाईँले लाग्यो कि लागेन भन्ने यो सेन्समा चाहिँ मलाई डरभन्दा पनि मैले अघि पनि भने मलाई उत्साह थियो। र समाजशास्त्र सोसियोलोजी भनेको यो यस्तो विषय हो नि हजुरको, सबै चिज यसैभित्र अटाउँछ क्या। Everything under the sun is sociology भनिन्छ है। र सोसियोलोजीभित्र अर्थशास्त्र, शिक्षा पनि पर्छ। शिक्षा पनि एउटा त्यसको अङ्ग हो होइन। साँच्चै भन्ने हो भने त समाजलाई एउटा सुसंस्कृत बनाउने चिज शिक्षा नै त हो।
चेतनाको दियो बाल्ने।
अनि यो समाजशास्त्रभित्र सबै थोक पर्दो रहेछ होइन। र जुन शिक्षालाई मैले मेरो बाल्यकालदेखि होइन यो किशोरी अवस्थादेखि भनौँ, बालिकालभन्दा पनि किशोरी अवस्थादेखि नै जुन यो शिक्षा क्षेत्रमा मैले कन्ट्रिब्युट गर्छु भन्ने मेरो जुन सोच थियो नि, हजुरको त्यो सोचलाई चाहिँ मैले यो समाजशास्त्रको त्यो शिक्षा भन्ने पार्टलाई समातेँ। अब शिक्षा लिइसकेपछि शिक्षा कसको लागि? शिक्षा समाजको लागि, शिक्षा मेरो लागि, शिक्षा हजुरको लागि, शिक्षा सबैको लागि, होइन? त त्यो शिक्षाले कसरी हामीले फर्मेटिङ गर्दै लाने त? मैले सोचेको शिक्षा, हजुरले सोचेको शिक्षा, सबैले सोचेको शिक्षा, होइन, एउटा यथार्थ शिक्षा, त्यसलाई कसरी क्रमबद्ध रूपमा विकास गर्दै लाने भनेर सोच्दाखेरि मैले अब म कलेजको प्रिन्सिपल भए तापनि त्यहाँबाट मैले सुरु गर्न त सक्दिनँ, होइन? तर मैले के सोचेँ भने सायद मैले चाहेँ भने यो प्री स्कुलको हकमा, प्री स्कुलमा चाहिँ मैले केही असर पुर्याउन सक्छु कि, होइन, सकारात्मक असर, हलचल ल्याउन सक्छु कि भन्ने कोसिस, होइन?
सकारात्मक असर।
नकारात्मक त केही पनि हुँदैन, सबै सकारात्मक नै हो, होइन? त्यो सकारात्मक असर चाहिँ ल्याउन सकिन्छ कि भन्ने एउटा सोचले चाहिँ मैले प्री स्कुल सुरु गरेको थिएँ र मेरो उद्देश्य एकदम सफा थियो। त्यो प्री स्कुलबाट मैले भनौँ आर्थिक लाभको लागि होइन, होइन, मेरो कुनै पनि त्यो लोभ लालच थिएन। मलाई फगत मेरो दिमागमा चाहिँ एउटा के थियो भने एकदम मेरो एम यसलाई एकदम सक्सेसफुल संस्था बनाउने, होइन? मैले त्यो संस्थामा मेरो तन मन धन जति पनि कमाएका इज्जत सोहरत हामी जुन भन्छौँ नि, होइन, यस सबै चिज मैले त्यसमा चाहिँ इन्भेस्ट गरेको हुँ। जति पनि मैले कमाएको थिएँ, एउटा एज अ टिचर एउटा स्कुलको कति नै कमाउन सक्छ र, तर जति पनि कमाएको थिएँ मेरो लागि धेरै थियो। ती सबै कुरालाई चाहिँ मैले एउटा यो प्री स्कुल सेक्टरमा मैले इन्भेस्ट गरेँ, होइन? मेरो इज्जत सोहरत, अघि जुन डर भन्नुभयो नि, मलाई डर भनेको त्यही, अब सबै कुरा मैले इन्भेस्ट गरेको छु, होइन? त्यसैले गर्दा म एउटा स्वच्छ मनले गरेको छु भने मलाई जसरी पनि मलाई सफलता प्राप्त हुन्छ भन्ने एउटा विश्वास थियो, आत्मविश्वास एकदमै थियो।
आत्मविश्वास। हजुर,
र त्यसले गर्दाखेरि मलाई लाग्छ आज स्कुल जुन सुन्दर प्री स्कुल सुन्दर स्कुलको रूपमा अहिले स्थापित भएको छ, राम्रो गरिराखेको छ,
नजिकबाट मैले पनि भोग्न पाएको छु, बुझ्न पाएको छु है।
हजुरले गर्नुभएको छ। हुन्छ,
अब भनेपछि कुनै पनि त्यस्तो सोचेभन्दा बाहिरको सामान्य समस्याहरू त आउने नै भए हजुरको दृढ आत्मविश्वास र एउटा सम्बन्धको अनुभवले गर्दाखेरि ठुलो त्यस्तो हलचल केही भएन, सामान्यलाई हजुरले नजरअन्दाज भनौँ, सामान्य तरिकाले नै हजुरलाई हल्लाउन सकेन भनौँ न, र आज यहाँसम्म आइपुग्नुभयो। भनेपछि सरसँग अब मैले प्री स्कुलको भनेपछि मैले अब बालबच्चाको बारेमा नसोधिकन त हुँदै भएन।
एकदमै एकदमै।
हजुरको स्कुलमा चाहिँ बच्चाको चाहिँ दिनचर्या कसरी बित्छ? जस्तो बच्चा कतिखेर आउँछन्, के गर्छन्, के खान्छन्, सुत्छन् सुत्दैनन्, र के सिक्छन् र के लिएर घर जान्छन्?
अब मैले त्यसलाई कसरी फर्मेटिङ गरेको छु भने मलाई के लाग्छ भने घर र विद्यालयमा धेरै कुराहरूबाट समानता हुनुपर्छ, होइन? घर आएपछि उसलाई चाहिँ स्कुलको सम्झना रहिरहोस्, होइन? स्कुल रहँदा केही केही घरका पनि सम्झना रहन्, सकेसम्म घर र विद्यालयमा डिफ्रेन्सेस नहोस् है भन्ने खालको चाहिँ इन्भाइरोमेन्ट हामीले दिने प्रयास गर्छौँ। अब यो बच्चाहरूको यो उमेरले पनि फरक पर्छ हजुर, जस्तै 2 वर्षको हुनुहुन्छ कि 5 वर्षको हुनुहुन्छ कि 6 वर्षको हुनुहुन्छ, त्यही पनि जेनरली कुरा गर्दा उहाँहरू 8:30 बजीदेखि 9 बजीसम्म हाम्रो स्कुलमा आउनुहुन्छ बिहानै, होइन?
बिहान। हजुर।
अब केटाकेटीहरूलाई चाहिँ एकदमै यो भनौँ न एउटा फिजिकल एक्सर्साइजको चाहिँ एकदमै जरुरत पर्छ। उहाँहरूलाई फ्री our हुन्छ, उहाँहरू आएर मजासँग खेल्नुहुन्छ, साथीहरूसँग कम्युनिकेट गर्नुहुन्छ, एकदम सोसियलाइज गर्नुहुन्छ, होइन? मेरो पहिला पहिलाको चाहिँ सोच के थियो भने बच्चा बच्चा सकेसम्म नलडुन्, बच्चा बच्ची कोलाइड नहुन्, नठोकिउन् भन्ने लाग्दथ्यो है, किनभने त्यो भएपछि इन्जुरी हुन्छ।
हजुर।
अहिले अलिकति म के सोध्छु भने होइन, लड्नु पनि पर्दो रहेछ है
ए हो, यो चाहिँ हजुरले हामीलाई मलाई लगभग 2 वर्ष अगाडि हामी भेटमा चाहिँ भन्नुभएको थियो।
हजुर,
हुन्छ, फेरि म सुन्न खोजेँ हजुरकै मुखबाट।
है साथी साथी चाहिँ ठोकिनु पनि पर्ने रहेछ क्या, किनभने हामीले उसलाई त भोलिको समाजको लागि एउटा हरेक तर्फबाट हलिस्टिकली एउटा भनौँ होइन, अब एकदमै सक्सेसफुल पर्सन बनाउने कोसिस गरिरहेको छौँ। उहाँको डेभलपमेन्ट हामीले हलिस्टिक हुनुपर्छ भनिराखेको बेलामा उहाँ चाहिँ कुनै एक हिसाबबाट मात्रै परिपक्व हुने, एउटा मात्रै लर्निङ हुने, अरू पार्ट चाहिँ नसिक्ने, अरू पार्ट चाहिँ कमजोर हुने त हुनु भएन।
भएन।
होइन, उहाँहरूको चाहिँ स्वास्थ्यदेखि लिएर शरीर शारीरिक विकासदेखि लिएर मानसिक विकासदेखि लिएर भावनात्मक विकासदेखि लिएर सामाजिक विकासदेखि लिएर सबै कुराको विकास हुनु जरुरी छ नि त, होइन? त्यस किसिमबाट चाहिँ उहाँ जसरी हामीले सोध्छौँ नि, कहिले कहिले हामीलाई रुगाखोकी ज्वरो पनि लाग्नुपर्छ, त्यसले हाम्रो स्वास्थ्यले बलियो बनाउँछ। कहिले पनि रुगाखोकी ज्वरो लागेन भने एकचोटि लागेपछि हामी त्यसलाई सहन सक्दैनौँ। सानातिना समस्याहरू झेल्दै गर्दाखेरि ठुलो समस्या पनि झेल्न सक्ने एउटा हामीमा क्षमताको विकास हुन्छ, होइन? भने अब बच्चा बच्चीलाई एकदमै सफिस्टिकेटेड इन्भाइरोमेन्ट दिने भन्दा पनि उहाँहरूलाई के खालको इन्भाइरोमेन्ट चाहिँ जरुरत छ त, होइन? त्यो खालको इन्भाइरोमेन्ट चाहिँ हामीले बुझेर सकेसम्म विभिन्न इन्भाइरोमेन्ट दिनुपर्छ जस्तो मलाई लाग्छ।
पछिको लागि पराक्रमी मान्छे बनाउनको लागि भनौँ।
बनाउनुको लागि एउटा चाहिँ भनौँ न हरेक हिसाबबाट चाहिँ चुस्त दुरुस्त बनाउनुको लागि, होइन, एउटा कग्निटिभ पार्ट जुन भन्छौँ नि हामीले, नलेज मात्रै बौद्धिकता मात्रै उहाँको विकास भएर भएन, सबै कुरा चाहिँ विकास हुनु जरुरी हुन्छ है।
हो हो।
अब प्री स्कुलमा अथवा प्राइमरी लेभलको स्कुलमा अब हजुर हामीले कुरा गरौँ, मानिलिउँ अब उहाँको चाहिँ कसरी पढाउनुहुन्छ कसरी सिकाउनुहुन्छ, त्योभन्दा पनि उहाँहरूको चाहिँ एउटा परवरिस हामीले गरेको हो, उहाँहरूको चाहिँ समग्र विकास जुन भन्छौँ नि त्यो विकास हुनको लागि एउटा वातावरण चाहिँ हामीले उहाँहरूलाई दिने गरेका छौँ भनौँ, होइन? अब त्यो सिलसिलामा भनौँ न घर र स्कुलमा के फरक छ म त अघि हजुरलाई भने दुइटैले एउटै बनाउन सक्नुपर्छ, यद्यपि केही भिन्नताहरू त हुन्छन् नै, होइन?
स्वाभाविक नै हो।
घरमा सानो सर्कलमा नानी बाबु खेल्नुहुन्छ, होइन? अब स्कुलमा आइसकेपछि उहाँहरू ठुलो सर्कलमा आफ्नो साथीभाइहरूसँग खेल्नुहुन्छ। घरमा उहाँहरूले धेरै ओहो चिसो लाग्ला कि के लाग्ला कि भनेर धेरै जोगाएर राखेको अवस्था पनि कति केटाकेटी हुनुहुन्छ, होइन, किड्स हुनुहुन्छ भने उहाँहरू स्कुलमा आइसकेपछि एउटा चाहिँ फ्रिडम फिल गर्नुहुन्छ कि ओहो इन्भाइरोमेन्ट त त्यो घरभित्र यता लड्ला उता लड्ला यता गर्ला उता गर्ला भन्दा पनि अलिकति फ्री फिल गर्नुहुन्छ, होइन? र विभिन्न साथीभाइहरूको संसर्गमा आइसकेपछि उहाँहरूलाई केही भनौँ न कहिले कहिले सानोतिनो बिरामीहरू पनि हुने, भाइरल
अथवा एकअर्काबाट सर्ने पनि हुन्छ।
सर्ने पनि हुन्छ।
हो।
त्यसले उहाँहरूलाई एक हिसाबबाट चाहिँ स्वास्थ्यको हिसाबबाट पनि भनौँ न एउटा सोसलाइज गरिराखेको हुन्छ है। सबै साथीभाइ एउटै हुँदैनन्, हरेक खालको साथीभाइ हुँदो रहेछन् है, हरेकको चाहिँ तरिकाहरू तौर तरिकाहरू फरक हुँदो रहेछन्, त्यो पनि उनीहरूले स्टडी गरेर हुन्छन्। त्यो त एकदम सिक्ने समय हो नि, हामीले जे बोल्यौँ त्यही सिक्नुहुन्छ उहाँहरूले, होइन? त्यो समयमा चाहिँ उहाँले सबै कुराहरू हामीले चाहिँ भनौँ न उहाँले नसिकाए पनि उहाँले देखेर हेरेर छोएर है हामीलाई महसुस गरेर सबै कुराहरू चाहिँ उहाँहरूले चाहिँ सिकिराख्नु भएको अवस्था रहन्छ। त्यसैले नै हामीले चाहिँ सकेसम्म वातावरण चाहिँ यस्तो दिउँ, हामीले के उहाँलाई सिकाउन चाहन्छौँ त्यो वातावरण दिनु।
उनीहरूलाई स्कुलमा बसेको समय बिताएको चाहिँ थाहा नै नहोस्।
हजुर हजुर हजुर,
यही कुरामा मैले एउटा अनौपचारिक कुराको कुरामा प्रसङ्ग मैले यहाँ जोड्न खोजेँ, भन्न पो मिल्छ कि मिल्दैन।
प्लिज सर प्लिज।
सरसँग एकचोटि हामीले बच्चा बच्चीलाई नराम्रो नबोल, होइन, यो नगर त्यो नगर भनेर गाली गर्छौँ। उसले बोले सिकेको कुरा राम्रो हो कि नै त उसले बोलेपछि पो थाहा हुन्छ।
हो हो
पहिले नै उसलाई रेस्ट्रिक्ट गऱ्यौँ भने त उसले त बोल्ने भएन।
हो
बोलिसकेपछि पो बच्चाले अनि तैँले यो नराम्रो शब्द हो, तैँले यो हो भनेर चाहिँ हामी एकदम लगभग घन्टौँ कुरा गरेको थियौँ नि सर यो टपिकमा हामीले।
गरेको थियौँ, एकदम सही सही। मैले अघि हजुरलाई भने नि, वास्तवमा भन्यो भने के सही के गलत भनेको त फेरि यो फिलोसफिकल कुरा हुन्छ र कुनै पनि शिक्षा फिलोसफीबाट टाढा हुन सक्दैन नि त, होइन र? त्यो वातावरणमा फरक पर्छ कि एउटा स्कुलमा आइसकेपछि मैले भने एउटा क्लासमा कम्तीमा पनि हाम्रो 18-20 जना विद्यार्थीहरू स्टुडेन्टहरू हुनुहुन्छ नि त।
हुनुहुन्छ।
अब फरक विद्यार्थीको घरको वातावरण हेर्नुहोस् होइन, पनि त फरक फरक छ नि त, विभिन्न परिवेशबाट आएको छ, किनकि हाम्रो समावेशी शिक्षा हो, होइन? यो शिक्षामा कसैलाई पढाउने एकै खालकोलाई मात्रै पढाउने भन्दा पनि एउटा जुन समावेशी वातावरण छ त्यहाँबाट विद्यार्थी धेरै सिक्छन्, होइन? र मैले चाहिँ कुन सन्दर्भमा यो कुराहरू गर्न चाहन्छु भने राम्रो हो कि नराम्रो थाहा पाउनुको लागि पनि एकचोटि सुन्नु चाहिँ पर्छ, होइन? र राम्रो र नराम्रो त अब हामीले बनाएको हो, हाम्रो संस्कार हो, हामीले हाम्रो संस्कार सिकाउनुपर्छ भन्ने अर्थमा, होइन, चाहिँ सकेसम्म एउटा सबै कुरा सकारात्मक सिकाउँ भन्ने हो। तर सबै सकारात्मक सिकाउने क्रममा नकारात्मक के हो त थाहा पाइहाल्छ नि, होइन र? किनभने सधैँ स्कुलमा मात्र बस्नुहुन्न, सधैँ घरमा मात्र बस्नुहुन्न, कहिले कहिले उहाँ कुनै पार्कमा खेल्न जानुहुन्छ, कहिले कहिले चाहिँ साथीभाइहरूसँग होइन नजिकैको चौरमा खेल्न जानुहुन्छ। त्यति बेला त उहाँहरूसँग त भेट्दाखेरि त के हो के हो भनेर होइन भएको हुन्छ, त्यहाँबाट पनि सिकेर आएको हुनसक्छ शिक्षण।
बाँकी त समाजबाट पनि सिकिन्छ, देखेर सुनेर बुझेर।
अब त्यो क्रममा चाहिँ मैले त्यसलाई के भन्न चाहेको भने त्यो कुरा चाहिँ ले चाहिँ आकाश खस्दैन, धरती फाट्दैन, होइन। भोलि सूर्य चाहिँ जुन पूर्वबाट उदाउँछ पश्चिमबाट उदाउन सुरु गर्दैन, होइन, जुनेली रातमा जुन हट्दैन, होइन। त त्यसलाई त्यति धेरै ठुलो इस्यु नलिउँ, त्यसलाई चाहिँ एकदमै त्यसलाई पनि सकारात्मक रूपमा लिउँ, होइन। अब त्यसलाई चाहिँ के भन्छ नि, इम्फासिस चाहिँ नदिउँ,
हजुर।
होइन, त्यसलाई चाहिँ इम्फेसाइज नगरौँ, तर त्यसलाई सामान्य रूपमा लिँदा फरक पर्दैन भन्ने मात्रै मेरो आशय हो।
यो चाहिँ फरकपन छ हजुरको, र हजुरको सुन्दर स्कुल भइरहेको छ।
होइन, अब यो फरकपन भन्दा पनि यो चाहिँ कस्तो भने एकदम सामान्यकरण हो कि यो सामान्य कुरा हजुरको सामान्य जेनरलाइजेसन जुन भन्छ नि त्यो फरक भन्दा किन फरक हुनु पऱ्यो र? यो फरक र समानताको छुट्टै सिद्धान्त छ, कुनै दिन फेरि त्यसमा बहस गरौँला हामी, होइन। अब स्कुलमा चाहिँ जुन अघि जुन कुराहरू मैले वातावरण कुरा गर्थेँ अलिकति जोडेँ, मैले धेरै बोलेँ भने अलिक छोटेँ होला, त्यसलाई अलिकति जोड्न चाहेँ। हजुर कस्तो हुन्छ भने स्कुलमा आइसकेपछि जुन सोसलाइजेसनको कुरा हुँदै थियो, होइन, त्यो चिज घरमा पाइँदैन। हाम्रो नानी बाबुहरू त्यो चिज घरमा पाउनुहुन्न है। अब स्कुलमा आइसकेपछि उहाँले मैले अघि जुन भने नि विभिन्न खालको चाहिँ वातावरण उहाँले भन्नु, त्यसबाट धेरै कुराहरू चाहिँ सिक्नुहुन्छ। जुन अघि हजुरले फेरि बिचमा भन्नुभयो भने देखेर सुनेर धेरै सिक्नु भएको हुन्छ भनेर चाहिँ मलाई के लाग्छ भने मैले पिएचडी गरेर जति पढेँ, जति चाहिँ ज्ञान हासिल गरेँ नि, त्योभन्दा बढी त मैले समाजबाट सिकेको छु। हजुरको के अनुभव छ त्यो मलाई थाहा छैन, हजुरको क्वालिफिकेसन के हो मैले सोध्न पाएको छुइनँ, होइन।
हजुर हजुर। हो हजुर।
तर मलाई लाग्छ, म यो कुरा विश्वस्त छु, हजुरले पक्कै पनि होइन हजुरको योग्यता कति हासिल गर्नुभएको छ, सर्टिफिकेट केही होला, प्रमाणपत्र केही होला, तर हजुरको सिकाइ त जुन चिज स्कुलमा सिक्नु भएको छैन नि, होइन, यो समाजले हजुरलाई बढी सिकाएको छ नि,
हो। यो ठोकिँदै गर्दाखेरि जस्तो हजुरसँग अरूसँग एक अर्का हामी कर्मको सिलसिलामा अथवा भेटघाटको सिलसिलामा ठोकिँदै गर्दाको अनुभवहरूको सेयर नै एउटा त्यो नै ठुलो सिकाइ हुँदो रहेछ।
होइन।
हजुर।
यो अब भनौँ न आज जुन हामी पोडकास्टमा आज हामी कुराकानी गरिरहेका छौँ, यो चिज हजुरले स्कुल पढ्दाखेरि कुनै किताबमा पढ्नुभएको थियो र?
थिएन।
हजुरले कुनै शिक्षकले गुरुले सिकाउनु भयो र? होइन नि। यो हजुरको भित्र एउटा यति क्षमता छ मान्छेभित्र नि, त्यो क्षमतालाई चाहिँ कसरी बाहिर निस्कन दिनु भन्ने इन्भाइरोमेन्ट हामीले दिने हो, दबाएर होइन, फुललाई फुल्न दिने हो नि त, त्यसलाई काटिदिने त होइन नि। समान गर्दै जाँदैछौँ भन्ने क्रममा चाहिँ सबै अब कुनै गुलाबको फुल हुन्छ, कुनै सयपत्रीका फुल छन्, कुनै कमलका फुल छन्, होइन, अब सबैले चाहिँ समान बनाउनु पऱ्यो भनेर चाहिँ सबै फुल काटिदिएर त सबै हरियो भए,
भएन, भयो हो, फुल नै भएन, पात मात्र रह्यो।
पात मात्र रह्यो, सबै समान भए, त्यो होइन नि त।
हो,
सुन्दर स्कुलले के दिन्छ भने हजुरको सबै स्टुडेन्टहरूलाई, सबै विद्यार्थीलाई चाहिँ उसको जे क्षमता छ त्यो क्षमतालाई चाहिँ एकदमै प्रस्फुटन होस्, एकदम त्यसको ग्रोथ होस् प्राकृतिक रूपमा, होइन, त्यसमा दबाउने काम चाहिँ नगरौँ, सप्रेस नगर्ने भन्ने चाहिँ सिद्धान्त त्यो चाहिँ मैले लिएको छु।
प्राकृतिक रूपमा। ए सरले यो प्री स्कुल भनेपछि हजुरकोमा लगभग सानो लेभलबाट चाहिँ सानो उमेरबाट 6-7 वर्षसम्मको त पक्कै त्यहीँ हुनुहुन्छ।
हुनुहुन्छ।
भनेपछि यो फरक एउटा बल्ल बोली तोते बोली फुट्दै गरेको बच्चा र 6 वर्ष भनेपछि एक कमसेकम हिँड्न दौडिन सक्ने बच्चाहरूको तारतम्य मिलाउन, नबोल्ने बच्चाको भावना बुझ्न, अभिभावकको फेरि जुन घर हुँदै गर्दाको छटपट्टि पनि त हुन्छ, बच्चालाई के भइरहेछ, आज मैले स्कुल छोडेँ के भएको छ, यी कुराहरूको तालमेल बुझेर भावना बुझेर उनीहरूको कुरा अनुसार गर्न कतिको सहज हुँदो रहेछ सर यो?
यो कस्तो हुन्छ भने हजुरको यो प्राकृतिक सिद्धान्त अनुसार नै यो चलेको छ, यो समाज, यो संसार, होइन, र त्यहाँ पनि प्रकृतिले काम गरेको हुन्छ एक खालले। जस्तै सुरु सुरुमा हाम्रो नानी बाबुहरू 2 वर्षकोमै आउनुहुन्छ पिजीमा, होइन। अब यद्यपि त्यो समय सही समय हो गलत समय हो स्कुल पुर्याउने त्यो बहसको विषय होला, होइन। आउँदाखेरि सुरु सुरुमा त उहाँहरूले त हामीले चिनेको हुनुहुन्न नि त, विद्यालयको वातावरणसँग उहाँको सहजता भइसकेको हुँदैन, बनिसकेको हुँदैन। सुरु सुरुमा उहाँ रुनु पनि हुन्छ, होइन। आमा बुवासँग अथवा चाहिँ अभिभावक जसले पुर्याउन ल्याउनुहुन्छ उहाँहरूसँग चाहिँ एकदमै डिट्याच हुन गाह्रो भइरहेको हुन्छ, केही दिन अप्ठ्यारो अवस्था नै हुन्छ, उहाँ रुनु पनि हुन्छ। तर त्यहाँदेखि उहाँलाई एकदम कन्फ्युजनको स्टेट हुन्छ नानी बाबुहरूलाई। यता हेरौँ अभिभावक गार्जियन, यता हेरौँ यता खेल्ने कुराहरू, होइन, एकदमै आफ्नो वातावरण, आफूलाई मनपर्ने चिज, त्यो कन्फ्युजनमा हुनुहुन्छ।
तर बिस्तारै एक दिनपछि दुई दिन, दुई दिनपछि तिन दिन, तिन दिनपछि चार दिन, चार दिनपछि पाँच दिन गरेर जब एक हप्ता हुन्छ नि, त्यसपछि हामीसँग पनि उहाँको अट्याचमेन्ट हुन्छ, स्कुलको इन्भाइरोमेन्टसँग उहाँको अट्याचमेन्ट हुन्छ। त्यसपछि उहाँको सहजता बढ्दै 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 अब स्कुल पनि घर भयो, दोस्रो घर भयो है। अब त्यो भइसकेपछि उहाँले कहिले कहिले त कस्तो हुन्छ भने, मैले देखेको छु हाम्रो अभिभावकहरू शनिबार पनि लिएर आउनुपर्ने हुन्छ। आज चाहिँ स्कुल बिदा हो, नाइ स्कुल जाने भनेर दुःख दिनुहुन्छ, ल हिँड ल नपत्याए स्कुलमा लान्छु, त्यहाँ तालचा लागेको देखाउँछु भनेर गेटसम्म लगेर ल हेर त, होइन स्कुल बन्द छ आज, it's holiday today.
स्कुल बन्द छ आज। यो अवस्था आउनु भनेको त एकचोटि हजुरले मलाई बच्चाहरूसँग सङ्गत गर्दा गर्दा म यस्तो भएँ कि उनीहरू खेलेको देख्दा कहिलेकाहीँ म आफै पनि खेल्न जान्छु, कहिलेकाहीँ उनीहरू रोएको बेलामा फकाउन जाँदा आफै पनि रुँदो रहेछु सर भनेर हामी एकदम भावनात्मक कुरा गरेको थियौँ नि सर।
सही हो।
त्यसैको नतिजा जस्तो लाग्यो नि।
होइन, एकदमै सही नै हो। मलाई कस्तो लाग्छ भने मैले अघि जुन यो डिफ्युजनको कुरा गर्दै थिएँ नि, त्यही सिलसिलामा होइन, त्यो इन्भाइरोमेन्टमा डिफ्युजन भयो र एउटा अट्याचमेन्टमा पनि डिफ्युजन भयो। र म पनि वास्तवमा जुन केटाकेटीहरूसँग खेल्दा म आफ्नो केटाकेटी सम्झिन्छु कि त्यो सम्झिनै पर्दो रहेछ, न त तारतम्य मिल्दैन होइन। बोली पनि त्यस्तै बोल्ने कोसिस गर्नु पऱ्यो, लडीबुडी पनि गरिदिनु पऱ्यो होइन। अनि अब नत्र हजुरले जुन भन्नुभयो नि, यो जुन फियर भनेछ नि, त्यो चाहिँ नेचुरली टु सम एक्सटेन्ट हुन्छ क्या, नत्र मसँग आउनुहुन्न, फेरि म त फेरि यसो अलिकति मोटो घाटो पनि छु होइन,
म जस्तो भए बरु फाइदा हुँदो रहेछ।
होइन बरु चाहिँ केटाकेटी, तर त्यो हुँदो रहेछ। यो सानो यो जुन बालबालिकाहरू हुन्छ नि, they know in fact कसले चाहिँ मलाई साँच्चीकै माया गर्नुहुन्छ र जसले चाहिँ फेक गर्छ भने चिन्ने चाहिँ बच्चाहरू है। हामी बरु किशोर किशोरी अवस्थाहरूमा चाहिँ हामी झुकिन्छौँ होइन, कतिले धेरै धोका पनि दियो भन्ने होला, धोका खायौँ भन्ने होला होइन, र माया प्रेमको कुरा गर्दैछौँ होइन। तर बच्चा बुच्चीहरूले चाहिँ साँच्ची नै मलाई कसले प्रेम गर्छ कसले माया गर्छ भने चाहिँ बच्चा बुच्चीले चाहिँ थाहा पाउँछ।
निस्वार्थ प्रेम
निस्वार्थ प्रेम भनेको निस्वार्थ नै हुन्छ।
होइन, अझ बच्चाहरूले त झन् खोज्ने पनि निस्वार्थ प्रेम नै खोज्ने भयो।
प्रेम नै एकदम एकदम प्रेम भनेको चिजै निस्वार्थ हो गौतम सर होइन।
हजुर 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 हजुर,
प्रेममा स्वार्थ मिस्यो भने त प्रेमै भएन नि।
भएन भएन।
प्रेम त एकदम अलौकिक हो नि त होइन।
हजुर हजुर
र त्यो चिज चाहिँ साना नानी बाबुहरू भेटिन्छ, त्यो चिज हजुरहरू पनि बिताउनु भयो भने त्यो महसुस गर्न सक्नुहुन्छ। त्यो चिज मैले महसुस गरेको छु, मलाई आफूलाई एकदमै गर्व लाग्छ, मलाई खुसी पनि त्यसले बेला बेलामा दिन्छ।
हजुर।
नानी बाबुहरूसँग खेल्दाखेरि आनन्द अर्कै, सबै दुःखहरू भुलिन्छ क्या क्षणभरको लागि भए पनि।
सरसँग अब हामी पहिलो खण्डको लगभग अन्तिम चरणमा छौँ। यो पहिलो खण्डलाई चाहिँ हामीले यो नौलो सुरुवात गरेको छौँ आजबाट, मेरो लागि नौलो। सामान्य हजुरको आफ्नो परिचयदेखि स्कुलको कुराहरूदेखि यसमा चाहिँ सामान्य हाम्रो गफ गाफ, एउटा हजुरको आनी बानी, यो रुचिको विषय, हजुरको व्यक्तित्वको परिचय सबैले बुझ्ने तरिकाले चाहिँ हामीले यो पहिलो खण्ड सुरु गरेका छौँ। यसमा केही हजुरलाई बताउन मन लागेको अझै केही छ भने सरले समष्टिगत छोटकरीमा।
अब मलाई अब यो बताउने कुराहरू त अब कुराकानी यस्तो हजुरले बताउनु दिनुभएको छ होइन, जति बोले पनि यो नसकिने कुराहरू हो होइन।
हजुर हो।
यद्यपि अब मैले अन्तिममा यसलाई ऱ्यापअप गर्नुपर्ने सिलसिलामा चाहिँ मैले के भन्छु भने कुनै पनि प्री स्कुल भनौँ होइन, खोल्ने बेलामा चाहिँ हामीले एकचोटि आफूलाई ती ससाना नानी बाबुहरूलाई राख्ने ठाउँमा अथवा उहाँहरूको ठाउँमा हामीले आफूलाई एकचोटि राखौँ है, उहाँहरूलाई पहिला बुझौँ, मनोभावनालाई बुझौँ है। त्यो एउटा जुन इङ्ग्लिसमा चाहिँ त्यो टर्म छ इम्प्याथी होइन, त्यसलाई चाहिँ इम्पेथाइज गरौँ र चाहिँ त्यो स्कुलमा त्यो वातावरण दिने प्रयास गरौँ है। त्यो गर्दाखेरि चाहिँ हामीले नानी बाबुहरूमाथि चाहिँ भनौँ न न्याय दिएको ठहर्छ कि भन्ने चाहिँ मेरो आशय।
हजुर।
मैले अन्तिममा यति मात्रै भन्न चाहेँ।
ए हुन्छ, हस् सर। हाम्रो पहिलो खण्डको लागि अहिले म यहीँ बन्द गर्छु सर, कुरा टुङ्ग्याउँछु।
हस्, धन्यवाद।
हस् हस्, नमस्कार।